टाइटल गहिरो छ। बिब्लिकल रूपमा हेर्ने हो भनेदेखि र यसलाई कोट्याउँदै जाने हो भने यो धेरै गहिराइमा जान सकिन्छ, तर म कोट्याउँदैन। यो विश्वास भन्ने कुरा चाहिँ संसारै विश्वासमा अड्केको छ भनेर हामी भन्छौँ व्यवहारमा पनि। विश्वास भएन भने हाम्रा हरेक कामहरू प्रियहरू लथालिङ्ग भत्ताभुङ्ग हुन्छन्। विश्वास जहीँ तहीँ छ, सबै ठाउँमा विश्वास छ र त्यो विश्वास पनि हामीले गर्नुपर्छ। श्रीमान श्रीमती बिचको विश्वास, यदि श्रीमान र श्रीमती बिचमा विश्वास भएन भने त्यो घरबार लथालिङ्ग हुन्छ। एउटा साथी साथी बिचमा विश्वास, एउटा व्यापारिक साथीदारहरूको बिचमा विश्वास, अनि बाउ छोराको बिचमा विश्वास, आमा छोरीको विश्वास, परिवार बिचमा विश्वास हुँदा हुँदा यो विश्वास चाहिँ हामी परमेश्वर पिता र हाम्रो बिचमा हुने एउटा विश्वास, परमेश्वर पिता सँगमा हामीले गर्ने विश्वास, यो यति महत्त्वपूर्ण विश्वास छ। यो विश्वास बिना हामीले उद्धार पनि पाउन सक्दैनौँ, मुक्ति पनि पाउन सक्दैनौँ, शान्ति पनि पाउन सक्दैनौँ, कुनै कुराहरूमा हामी अगाडि बढ्नै सक्दैनौँ। यति महत्त्वपूर्ण छ कि यो विश्वास। र विश्वास भन्ने कुरा चाहिँ के भन्दाखेरि नदेखेको कुरा, आशा राखिएको कुराको निश्चय। हामीले कुनै कुरामा आशा राख्छौँ त्यो कुराको निश्चय हो र नदेखिएको कुराको दृढ भरोसा, 100% भरोसा चाहिँ विश्वास हो भनेर हामीलाई हिब्रू 11 अध्यायले भन्छ। यसै क्रममा म मत्ती 21 अध्यायतिर तपाईँलाई डोर्याउन चाहन्छु। हामी त्यहाँ केही दृष्टान्तहरू, केही कथाहरू हामी हेर्नेछौँ विश्वासको बारेमा। रोमी, प्रेरित यूहन्ना, मत्ती 21 अध्याय। माफ गर्नुहोस्, ढिलो हुन्छ बाइबल बनाउन मलाई। यहाँ 21 अध्यायको 18देखि 22 पदसम्म हामी त्यहाँ हेर्नेछौँ। यहाँ अन्जिरको बोट भनेर टाइटलमा दिएको छ र म यो पढ्न चाहन्छु। अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिल्यै फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। हेर्नुहोस् है, यहाँ येशू ख्रीष्टले त्यो अन्जिरको रुखलाई चाहिँ उहाँले चाहिँ एक प्रकारको श्राप दिँदै हुनुहुन्छ। येशू ख्रीष्ट भोकाउनु भएको थियो अनि त्यो अन्जिरको दानाहरू त्यहाँ केही फलहरू लागेको छ कि भनेर उहाँले चाहिँ आशा गर्नुभएको थियो। किनभने त्यो रुख चाहिँ भरिलो झरिलो झम्म पात परेको, त्यसले केही फल दिने खालको रुख थियो, तर फल हेर्दाखेरि शून्य थियो, त्यहाँ केही पनि थिएन। त्यस कारणले येशूले चाहिँ श्राप दिनुहुन्छ त्यो रुखलाई, यो चाहिँ ओइलाइहालोस् भन्नुहुन्छ र ओइलाउँछ। अब यहाँनिर चेलाहरू चाहिँ छक्क परेका छन्। चेलाहरू त हुन् होइन, गुरुको छेउमा चेलाहरू चेलाहरू नै हुन्छ प्रियहरू, किनभने उनीहरूले सिक्न धेरै बाँकी छ, उनीहरूले जान्न धेरै बाँकी छ। त्यस कारणले गर्दाखेरि यो येशूको विश्वास देखेर अनि चेलाहरू चाहिँ उहाँको छेउमा अचम्म पर्छन्, कस्तो मान्छे होला येशू त, यति ओइलाइहालोस् भने त्यो अन्जुरको रुख त ओइलाइहाल्यो, कस्तो अचम्म भनेर उनीहरू चाहिँ छक्क पर्छन्, मुखामुख गर्छन्। विश्वास गरेर प्रार्थनामा तिमीहरूले जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भनेर चाहिँ येशूले आफ्नो चेलाहरूलाई यहाँ भन्दै हुनुहुन्छ। किनभने चेलाहरू चाहिँ विश्वासमा कमजोरी थिए, विश्वासमा उनीहरूले त्यो जानेकै थिएनन्, उनीहरू सिक्ने क्रममा थिए र येशू ख्रीष्टले गर्नुभएको त्यो अचम्मको कामहरू देखेर चाहिँ उनीहरू छक्क परिरहेका थिए प्रियहरू। त्यस कारणले यो विश्वास भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। विश्वास बिना त हामी टिक्नै सक्दैनौँ, हरेक कुरामा विश्वास छ। र अब विश्वास के हो भन्ने कुरा पनि अघि हामीले हेरिसक्यौँ हिब्रू 11:1 अध्यायमा। अनि विश्वास हामीले किन गर्ने, यो सबैभन्दा गाह्रो प्रश्न होला सायद। विश्वास, हामी विश्वासी हौँ भन्छौँ, हामी क्रिस्चियन हौँ भन्छौँ, अनि विश्वास चाहिँ हामीले किन गर्ने त भन्ने प्रश्न आउँछ। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण मलाई प्रश्न जस्तो लाग्छ। अनि विश्वास किन गर्ने भन्दाखेरि बाइबलबाट केही कुराहरू, केही पदहरूबाट म तपाईँहरूलाई जानकारी गराउँछु। हामी केही पदहरूबाट हेर्नेछौँ। नम्बर 1, पहिलो कुरा चाहिँ विश्वास हामीले किन गर्ने भन्दाखेरि उद्धार पाउनको लागि विश्वास गर्ने। अर्को दोस्रो पोइन्ट छ शान्ति पाउनको लागि। यशायाह 26 अध्यायको 3 पद, जसले चाहिँ भरोसा उहाँमा राख्छ, उहाँमा भनेको पितामा राख्छ, त्यसले चाहिँ शान्ति पाउँछ। त्यसकारण शान्ति पाउनको लागि पनि हामीले विश्वास गर्नु अति महत्त्वपूर्ण छ। सुरक्षा तेस्रो नम्बरको छ। हामीले सुरक्षा पाउनको लागि पनि हामीले विश्वास गर्नुपर्छ। अर्को कुरा छ रोगबाट, दुःख कष्टबाट छुटकारा पाउनको निम्ति पनि हामीले विश्वास गर्नुपर्छ। चङ्गाई पाउनको लागि पनि हामीले विश्वास गर्नुपर्छ। त्यसै गरेर परमेश्वरको सन्तान कहलिनको लागि अर्को पोइन्ट हामीले विश्वास गर्नुपर्ने हुन्छ। परमेश्वरका छोराछोरी हामी भन्छौँ, परमेश्वरका दास हामी भन्छौँ, तर उहाँसँगको त्यो विश्वास छैन भने, उहाँलाई हामीले विश्वास गरेका छैनौँ भने हामी सन्तान हुन सक्दैन रहेछौँ। त्यस कारणले हाम्रो विश्वास चाहिँ परमेश्वरसम्म पुग्नको लागि त्यो विश्वासलाई चाहिँ हामीले बढाएर लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यूहन्ना 1 अध्यायको 11-12 पदमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ सन्तान कहलाइनलाई पनि विश्वासको आवश्यकता परेको हामी थाहा पाउन सक्छौँ। र अर्को पोइन्ट रहेको छ धर्मी ठहरिनको लागि। धर्मी ठहरिनको लागि पनि हामीले हाम्रो विश्वास चाहिँ परमेश्वरमा राख्नुपर्छ। हाम्रो विश्वास चाहिँ गाढा हुनुपर्छ। त्यसको लागि चाहिँ रोमी 1:17 पदमा हेऱ्यौँ भने पनि हामीले पाउन सक्छौँ। विश्वास गर्दा पनि परीक्षा आउँछ प्रियहरू। कहिलेकाहीँ हामी परमेश्वरमा अगाडि बढिरहेको हुन्छौँ, जोस जागरसँग अगाडि बढिरहेको हुन्छौँ, शैतानले हामीलाई पछाडिबाट तानिरहेको हुन्छ, अगाडि बढ्छस् पछाडि भनिरहेको हुन्छ। तर हामी परमेश्वरमा विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीमा कुनै कुराहरूको अभाव होला, दुःख होला, कष्ट होला, तर परमेश्वरले हामीलाई त्यसै त्याग्नुहुन्न। हाम्रो विश्वास कमजोर छैन प्रियहरू, त्यसकारण उहाँले हामीलाई आशिष दिनुहुन्छ। बाइबलको हिरो नै भनेर हामी चिन्छौँ। बाइबलमा अति नै दुःख पाएको श्रीमतीले पनि सरापेर मर्नुहोस् भनेर चाहिँ नि कसलाई भने अरे? अयुबलाई। अयुब कति सङ्कटमा थिए, उनीसँग कति सम्पत्ति थियो, छोराछोरी कति थिए, सबै सिद्धियो हेर्दा हेर्दै, झन्डै अयुबै सिद्धिए। परमेश्वरले शैतानलाई प्राण चाहिँ नले है, अरू सबै कुरा उडाइदिए, तँलाई छोडिदिए, अयुबको प्राण चाहिँ नले है भनेर चाहिँ भन्नुभएको हुन्छ। अनि परमेश्वरमा अयुबको विश्वासले गर्दाखेरि चाहिँ फेरि उनले चाहिँ त्यो पहिलाको भन्दा कैयौँ धेरै सम्पत्तिहरू, छोराछोरीहरू भएको हामी देख्छौँ। त्यसकारण हाम्रो विश्वास र पछाडि हट्नु चाहिँ हुँदैन हामीहरू प्रियहरू, जस्तो सुकै दुःख आइपरे पनि। त्यसकारण सारांशमा अन्तमा फेरि पनि म भन्दछु, उद्धार पाउन, शान्ति पाउन, सुरक्षा, रोगबाट चङ्गाइ पाउन, धर्मी ठहरिन र सन्तान कहलिन लगायत अरू थुप्रै कुराहरू, सबै कुराहरू विश्वासमा सम्भव छन्। यस कारणले गर्दाखेरि हाम्रो विश्वास चाहिँ हामीले जगाइराख्नु अति महत्त्वपूर्ण छ। परमेश्वरसँगको त्यो विश्वास हामीले एकदमै सम्बन्ध, परमेश्वरको सम्बन्धलाई उच्च प्राथमिकता दिनु आवश्यकता छ। त्यसको लागि हामीले बाइबल अध्ययन गर्न पर्यो, सिक्न पर्यो, प्रार्थनामा निरन्तरता लाग्न पर्यो, परमेश्वरसँग बातचित गरिराख्न पर्यो, चर्च आइराख्न पर्यो, सेवा समुदाय कन्टिन्यू गर्न पर्यो। संसारिक कुरामा मन होइन, तर परमेश्वरको राज्यमा हामीले मन लगाउन पर्यो र परमेश्वरमा हामी विश्वास अगाडि बढाउन सक्छौँ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।